लक्ष्मण देउर्या घर काटोलो राजा राम हरि, एको तेरा सीता पानी बोकलो राजा राम हरि, ए आफै सीता पानी बोकली राजा राम हरि। प्रथम सम्पूर्ण श्रद्धालु महानुभावहरू, गौराप्रति आस्थावान र गौरा संस्कृति प्रेमी लगायत सम्पूर्ण सनातन हिन्दू धर्मावलम्बी लगायत नेपालभरिका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा गौरा पर्व 2081 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हजुरले पुरुष पक्षलाई यहाँ इङ्गित गरेर गौराको कुरा मलाई सोध्नुभयो। यस सन्दर्भमा म आफूले जाने बुझेसम्मका केही पौराणिक कालदेखि अहिलेसम्म र खास गरी हामीले सानो छँदादेखि र अहिलेको यो अवस्थामा आइपुग्दासम्म हाम्रा जन्मस्थलमा र अहिले जुन कर्मस्थलमा पुग्दा विभिन्न क्रियाकलापहरू देखेको आधारमा र केही केही आफ्नै जीवनमा भोगेका आधारमा पुरुषहरूले के के गर्छन् गौरा पर्वमा भन्ने कुरा सम्बन्धमा म आफूलाई जानकारी भएको कुरा यहाँ प्रस्तुत गर्न गइरहेको छु। साँच्चै भन्ने हो भने हामीले बाहिर देखेको पाटो यो महिलाहरूको मात्रै गौरा र त्यसै गरी गौरामा खास गरी डेउडालाई मात्रै जोड्ने अहिले जुन परम्परा छ, यसले हाम्रो मेन मुख्य पाटो जुन हो गौराको, त्यो पाटो नै लोप हुँदै गइरहेको अवस्था हो। खास गरी यहाँ महिला र पुरुषको संयुक्त चाड को रूपमा सुदूरपश्चिममा यसलाई हामीले बुझेका छौँ। संयुक्त मेलमिलापको पर्व जसरी अरू पर्वहरू छन्, त्यसै गरी यो गौरा पर्व पनि समान भूमिकामा रहेर पुरुष र महिलाहरूले खेल्ने गरिन्छ। पुरुषले पनि उत्तिकै यो गौरा पर्वलाई आफ्नो मौलिकपनमा ढालेर प्रयोग गरिरहेका हुन्छन्, तर यसको पाटो बढीजसो प्रचार प्रसारमा नआएर उजागर नभएको अवस्था हो। जस्तै अब पुरुषहरू कहीँ कहीँ त यस्तो अवस्था पनि छ, जस्तै म जन्मेकै गाउँको कुरा गर्ने हो भने त्यो बैतडी जिल्लाको पुर्चौडी स्थित भौने गाउँमा गौरा भित्र्याउने काम पनि पुरुषले नै गर्छन्। गौरा भित्र्याउने जुन कर्म हुन्छ, धेरैजसो भूभागमा मैले देखेँ महिलाहरूले गौरा ल्याएको, तर हाम्रो गाउँमा पुरुषहरूले नै गौरा ल्याइदिएर भित्रसम्म गौरे घरमा पुर्याइदिएर महिलाहरूको जिम्मा लगाउने र त्यसपछि महिलाहरूले अठुवालीको पाटोहरू, गौरा पूजनका पाटोहरू, बिरुडा सम्बन्धी पाटोहरू हेर्ने र पुरुषले त्यसपछि अर्को पाटो त्यहाँ सम्हाल्ने देखिन्छ। त्यो पाटो भन्नाले के भने हजुरको यो महिलाहरू त्यो दिन त खासै दर्शकको रूपमा मात्रै रहन्छन्। त्यो हाम्रो परिवेशमा भन्ने हो भने रक्षाबन्धनको दिन जनै पूर्णिमाको राति जुन गौराको मुख्य खलो हुन्छ पहाडमा, यो खेलहरू खेल्ने खलो, त्यसमा पुरुषहरूले एउटा देवताको गाथा गाउँदै उद्घाटन गर्नुहुन्छ गौरा पर्वको, जसलाई खलछुने पुन्यु भनेर भनिन्छ। पूर्णिमालाई, जनै पूर्णिमालाई त्यहाँको भाषामा खलछुने पुन्यु भनेर भन्ने गरिन्छ। त्यही दिनदेखि गौराको सुरुवात पनि हुने गरेको छ। गौरा पर्व कसैले बिरुडा पञ्चमीबाट सुरुवात हुन्छ भन्ने गरेका छन्, तर मैले भेटेको परिवेश र त्यो गाउँको अवस्थालाई हेर्ने हो भने गौरा पर्व त्यो खलछुने पुन्युदेखि अर्थात् जनै पूर्णिमादेखि नै सुरु भएको तथ्य त्यहाँनिर भेटिन्छ। र भर्खरै अघिल्लो हामीले अहिलेकै केही दिन अगाडि नै पनि गाउँबाट खबर आएको छ, त्यो दिनदेखि गौरा खेल सुरु भयो भनेर हामीले अहिलेको यो सञ्चार माध्यमहरू फेसबुकबाट समेत देख्न पायौँ। र मैले प्रत्यक्ष भोगेको पनि रक्षाबन्धनको राति खलछुने पुन्युबाट त्यो सुरु हुन्छ। र पुरुषहरूले, मैले भने हाम्रो गाउँको कुरा गर्ने हो भने पुरुषहरूले गौरा भित्र्याइदिएर गौरे घरमा राखिदिएपछि त्यहाँ पूजन आजन पूजन गर्ने काम महिलाहरूले गर्नुहुन्छ, ल्याइदिएर भित्र राख्ने काम चाहिँ पुरुषले गर्नुहुन्छ। त्यसपछि दोस्रो दिन अठवालीको दिन गौराको पूजन लगायतको गौराको जुन पुतला बनाइएको छ त्यसलाई गौरे घरको नजिकै अठवाली पाडेर त्यसका गानहरू फाग मागलहरू गाएर महिलाहरूले त्यो पाटो हेर्नुहुन्छ भने पुरुषहरूको लागि अलग्गै एउटा खलो छुट्याइएको हुन्छ, एउटा आँगन छुट्याइएको हुन्छ।
देवदेवताको मन्दिरको सामनेमा त्यो हुन्छ। जस्तै त्यो गाउँको एउटा खलो छ, त्यो खलोमा पुरुषहरूको अलग्गै पाटो हुन्छ। त्यसमा पुरुषहरूले दुई पक्ष भएर खेल खेल्नुहुन्छ, तर गाथा चाहिँ एउटै हुन्छ। त्यो सङ्ख्याको आधारमा दुई पक्ष भएर खेल खेल्नुहुन्छ। गाथाहरूमा वीर गाथा र देवगाथा, वीर गाथा र देवगाथा, यो दुई गाथाहरू गाउने जिम्मा पुरुषले लिएको देखिन्छ। पुरुषको मुख्य पाटो नै त्यही हो र त्यसलाई चैत अनि त्यो बिचबिचमा आउने लय भङ्ग हुँदाखेरि आउने धमारी, त्यो सँगसँगै ढुस्को भनेर पुरुषहरूको पाटो त्यो रहन्छ।
कसरी गाउने गरिन्छ?
जस्तै अब त्यो 6-7 दिनसम्मका लागि पनि कुनै गाउँले चैतहरू निर्माण गरेको हुन्छ। त्यो प्राचीन कालदेखि चलिआएको छ। र त्यो 6-7 दिनका लागि पालै पालो कहिले देव गाथा, कहिले वीर गाथा, कहिले देवगाथा, कहिले वीर गाथा पालो मिलाएर यो गाउने गरिन्छ।